बुटवल–गोरुसिंगे सडक स्तरोन्नतिमा नदीजन्य पदार्थको अभावले निर्माणको काम प्रभावित भएको छ। सडक विस्तार हुने क्षेत्रमा ठूलो परिमाणमा माटो फिलिङ गर्नुपर्छ। तर कपिलवस्तुको कोठी नदीदेखि बुटवलको पाखापानीसम्मको खण्डमा माटो, भष्कट, नदीजन्य सामग्रीको अभावका कारण निर्माण फिलिङको काम रोकिएको छ। आयोजनाले सबै प्रक्रियागत काम पूरा गरिसकेको तर कतिपय पालिकाले वन क्षेत्र जोडिने भन्दै निकासी गर्न नदिँदा काम रोकिएको निर्माण कम्पनीको गुनासो छ। निकासी सुनिश्चित भएका र तोकिएको राजस्व बुझाएका ठाउँबाट पनि वन क्षेत्र जोडिने भन्दै नदीजन्य पदार्थ निकासी गर्न नदिएपछि दैनिक सयौं कामदार कामविहीन र उपकरण प्रयोगविहीन हुने अवस्थामा पुगेको निर्माण कम्पनीका कन्ट्याक्ट म्यानेजर गौरीशंकर महतोले गुनासो गरे। आयोजनाका अनुसार तत्काल माटो तथा भस्कटतर्फ करिब 8,09,891 घनमिटर र नदीजन्य पदार्थतर्फ करिब 7,48,038 घनमिटर सामग्री अभाव छ। सडक निर्माणमा चाहिने माटो, भष्कट, नदीजन्य पदार्थको उपलब्धताका लागि बुटवल उपमहानगरपालिका, सैनामैना नगरपालिकाका पाँचवटा वडा, कञ्चन गाउँपालिका, गैढवा गाउँपालिका, तिनाउ गाउँपालिकासँग सम्झौता भएको र गैढवामा त राजस्व बुझाएर वातावरणीय प्रभाव मूल्याङ्कन भई परिणाम यकिन गरी निकासी गर्नै लाग्दा रोकिएको आयोजना प्रमुख इन्जिनियर कुशलता न्यौपानेले बताइन्। यस्तै अमेरिका इरान युद्धले अलकत्रा समेत अभाव भएको आयोजनाले जनाएको छ। आगामी 2 वर्षभित्रमा आयोजना सक्नुपर्ने सम्झौता भए पनि अहिलेसम्म 23 प्रतिशतको हाराहारीमा मात्रै काम पूरा भएको छ। सडक विभाग अन्तर्गत सञ्चालित र विश्व ब्याङ्कको करिब 35 अर्ब रुपैयाँ सहयोगमा पूर्व पश्चिम राजमार्गको यो खण्डलाई एसियाली मापदण्डमा विस्तार गरिँदैछ। 50 किलोमिटर लामो दूरीको यो सडक तत्कालीन राजा महेन्द्रको पालामा 2019 सालमा बनेको हो। चिनिया निर्माण company Shaanxi Construction Engineering Group Corporation र चितवनको आशिष निर्माण सेवा जेभीले 13 अर्ब 55 करोड 95 लाख 96 हजार रुपैयाँमा काम पूरा गर्ने गरी गत असार 11 गते ठेक्का पाएका थिए। ठेक्का सम्झौता भएको मितिले 3 वर्षभित्र अर्थात् 2084 कार्तिक 3 गते सडक निर्माण सक्ने सम्झौता छ। 2081 कार्तिक 12 देखि निर्माण व्यवसायीले काम सुरु गरेको हो।